हम तुमसे नहीं कम, तुम हो राइफल गन, हम है एटम बम। कोही कोहीसँग कम छैन संसारमा। हम तुमसे नहीं कम, तिमीभन्दा म कम होइन, मसँग जोरी नखोज। सबै कुरा मैले पाइन झारिदिन्थेँ, मलाई थाहा छ म यस्तो गरिदिन्छु, मेरो हातमा परेदेखि, मेरो मुठीमा परेदेखि, मेरो फेलामा परेदेखि थाहा पाउँछस्। यो सांसारिक भनाइ हुन्। तिमी के हौ? तुम हो राइफल गन, हम है एटम बम। यी सांसारिक शब्दहरू यस्तै यस्तै हुन्छन्। सद्गुरु कबीर साहबले भन्नुहुन्छ कि फेर परा नहीं तत्व में, नै इन्द्रिन के माई, फेर परा सो बूझ में, सो निर्वारत नाही। बुझमा फेर छ अथवा सम्झनामा कति गाह्रो छ, विवेक गर्न कति गाह्रो छ, बुझेर आफ्नो हृदयलाई माजन मज्जन गर्न कति गाह्रो छ। बिहान चिडिया चहकिरहेछ, फुल फुलिरहेछ, खिलिरहेछ, सूर्य भगवान आफ्नो समयमा उदाइरहनु भएको छ, अरू प्राणीहरू आफ्नो समयमा सबै काम गरिरहेछन्, तत्त्वहरू पनि आफ्नो आफ्नो काम गरिरहेछन्। आँखाको धर्म के हो? हेर्नु हो। आँखाले हेरिरहेछ, कानले सुनिरहेछ। संसारमा जे जति तत्त्वहरूले आफ्नो काम गरिरहेछन्, तर समझदार मनुष्य, विवेकी मनुष्य जो आफूलाई विवेक प्रधान विचारवान भन्छन्, ऊ चाहिँ बदला, ऊ चाहिँ सांसारिक त्यही रटनामा छ। म कम छैन, म सबैभन्दा राम्रो हुँ भनेर रात दिन समझहीन र संसारिक बोली बोलिरहेछ। छोटी सी जिंदगी में तकरार किस लिए, रहने लिए जहने लगे दिल में दीवार किस लिए। सानो थोरै जिन्दगी छ, कसको लागि तकरार गर्नु? बदला लिने भावमा जान्छन्, ठग्न खोज्छन् अरूलाई। कबीर साहेब भन्नुहुन्छ कि कबीर आप ठगाइए और न ठगिए कोई, आप ठगे सुख उपजे और ठगे दुख होय। साहेब भन्नुहुन्छ कि छोटी सी जिंदगी में तकरार किस लिए, रहने लगे दिलों में दीवार किस लिए, है साथ कुछ दिनों के, है साथ कुछ दिनों के फेर बिछोड़ेंगे, राहों में बिछाए ख्वाब किस लिए, राहों में बिछाए ख्वाब किस लिए। जुन ख्वाब राख्छौँ हामी, जुन इच्छा राख्छौँ, के का लागि? सबै दिलको दीवार के को लागि? दीवार खोलिदिनुहोस्, उदार मना हुनुहोस्। यो सबै हृदय अटाउने ठाउँ हो, यो ग्लोबल ठाउँ हो। मनुष्यको हृदय सबैलाई अटाउने ठाउँ हो यो। यसमा सबैलाई अटाएर सबैलाई राम्रो गर्न सकिन्छ। जो तू आया जगत में तो ऐसा करिले, कर साहेब की बन्दगी भूखे को कछु दे। कबीर साहेब भन्नुहुन्छ कि सबैलाई खुवाऊ, सबैलाई प्याऊ, सबैलाई प्रेम बाँट, सबैलाई सद्भाव बाँट। यो जिन्दगी थोरै दिनको लागि आएको तिम्रो। त समझदार अथवा समझदारीपना केमा छ? तत्त्व तत्त्वको आफ्नो काम गरिरहेछ, इन्द्रिय इन्द्रियले आफ्नो काम गरिरहेछ, तर हामी बुझ्ने भूमिकामा भएर पनि बुझ्न सकेनौँ। हामीले जे कुराहरू जान्नुपर्ने, हामीले जे कुराहरू ख्याल गर्नुपर्ने, त्यो कुरा ख्याल गर्दैनौँ। हामीले जे आदत, स्वभाव, जुन जुन जे जे बनाएको हो, त्यही कुराको याद गर्छौँ, ख्याल गर्छौँ। जुन लज्जत कुछ भी नहीं, फिर भी दुनिया जान देती है। केही पनि छैन, जुन विचारलाई ल्याएर एकछिनपछि झगडा हुनेवाला छ, एकछिनपछि मुकदमा हुनेवाला छ। एउटा सानो शब्द बोलियो, त्यसैबाट कोर्ट कचहरीमा मुद्दा परिहाल्छ। तर त्यस्तो शब्द किन बोल्नु? समझदार व्यक्ति त खुब समझदारीले जीवन जिउँछ। कछुवाले झैँ, कछुवाले टाइममा टाउको फुत्त बाहिर निकाल्छ, फेरि भित्र राखिहाल्छ। त यो दुनियाँ मूर्खको दुनियाँ होइन, यो असमझदारी ढङ्गले जिउने दुनियाँ होइन। यो हामी आफूले पनि आफूलाई बुझ्ने र अरूलाई पनि बुझ्न खोज्ने। समझको फेर शुद्ध भयो भनेदेखि हाम्रा पारिवारिक जीवन घटना, हाम्रा राजनीतिक जीवन घटनामा जो जो लागिरहनु भएको छ, चाहे कुनै पनि जीवन घटनामा व्यक्तिहरू लाग्नु भएको छ, समझदार व्यक्ति त्यहाँ पनि उसले अध्यात्म गरिरहेको हुन्छ, त्यहाँ पनि ऊ समझदारीले चलिरहेको हुन्छ। समझदारीमा फेर छ, समझदारलाई इसारै काफी छ, यो सन्त महात्माहरूले भन्नुहुन्छ। अतः आफ्नो जीवनलाई खुसहाल बनाउनुको लागि, आफ्नो जीवनलाई शान्त र मङ्गलमय बनाउनुको लागि समझको शक्ति, समझे की गति एक है, जिन सम्झा सब ठौर। सम्झनु कि सबभन्दा ठुलो कुरा छ। समझदारमै सबभन्दा जीवनको र सबै घटनाहरूको समाधान समझदारीमै छ। समझदारीपूर्वक जीवन जिउँ। सबको जय हो, सबको कल्याण हो, सबको मङ्गल हो।